त हो नि। चोरलाई के चोर नभने के भन्नु? चोरलाई चोर भनौँ। नेपालीहरूको बिजुलीको पैसा तिरेन भनेर भन्दाखेरि मैले गएर थुनिनु पर्ने।
खबरदार एनआइसी एसिया ब्याङ्कलाई, यदि यी जनताहरूलाई मार्ने मराउने काम भयो भने तपाईँहरू जीवित रहनुहुन्न रे, लेखेर राख्नुहोस्। तपाईँलाई ठोकुवा साथ भन्छु, यी जनता मर्लान्, खबरदार। र दुर्गा प्रसाईकै कारणबाट यो मुलुकमा हिन्दू धर्म पनि आउँछ, राजा पनि आउँछ र यी अपराधीहरूको परास्त हुन्छ। एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, तपाईँहरू लेखेर राख्नु। तपाईँहरू माडवारी र तस्करका खेताला भएर बसेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई मार्न खोज्ने, खबरदार, मार्न पाइँदैन।
तपाईँको चाहिँ हाम्रा भन्ने प्रधानमन्त्री भन्नेलाई अहिलेसम्म इन्डियाले निम्तो देखाइरहेछन्। मलाई देऊ न हो, देऊ न हो भन्दा पनि नदिने कस्तो खालको प्रधानमन्त्री होला? छ इज्जत, यसैको लागि बन्या हो इज्जत प्रधानमन्त्री। त्यसैले गर्दा म के भन्छु भने अब हाम्रो देशको प्रधानमन्त्री राष्ट्रपतिलाई मारवार्दा भएन भने के जनताको मारवार्दा हुन्छ? हामी अर्को देशमा गएर काम गरेर, गुलामी गरेर, लेबर काम गरेर यसैको लागि नेपाली जन्मिया हो।
त्यो हस्पिटल हो चरित्रको हस्पिटल। उहाँले चरित्रलाई अपरेसन गर्ने हस्पिटल खोल्नु भएको छ। किनभनेदेखि त्यो चरित्र।
राष्ट्रप्रेमी जनता एक हौ, राष्ट्रप्रेमी जनता एक हौ। यस कारणले गर्दा हामीले यस नागरिक बचाउ महाअभियानले यो गणतन्त्र धोका हो, हामीलाई यो गणतन्त्र चाहिँदैन, अब पार्टीका झोले बन्नुहुन्न भन्ने सन्देश हिजोको अखबारले पेपरले पनि जुन अमेरिकाले दिइराखेको छ। नागरिक बचाउ महाअभियान चन्द्रगढीमा यस अहिले जुन राज्यमा सत्तासीन दलीय शासनहरू एमाले काङ्ग्रेस गठबन्धन सरकारहरूले गरेका र बाँडीचुँडी खानका लागि उहाँहरूले भ्रष्टाचार गर्नका लागि देशव्यापी आम नेपाली जनताहरूलाई ब्याङ्कलाई कालो सूची लगाउन लाएर धितो लिलामी 1 करोडको जमिनलाई तपाईँले 5 लाख 6 लाखमा लिलाम गर्न लाएर आफै किनेर अरूलाई बेचे भन्ने एउटा बहाना बनाएर यो वित्तीय माफियाहरूले तुरुन्त फुक्क गर्नुपर्छ।
र विद्युतमा छुट गरिएको पैसा र बहुता पैसा उठाइयोस् र यी नेपाली जनताको 20 लाख तलको ऋण तिरेर त्योभन्दा 80,000 हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी खाडी मुलुकमा छन्, तीलाई अविलम्ब यो देशमा ल्याइयोस्। जनता बेगरको देश काम दिँदैन। वास्तवमा त्यहाँदेखि माथिको ऋण, 20 लाखदेखि माथिको ऋण नेपाली जनताको 4देखि 6% ब्याजमा 25 वर्ष तिर्ने अवधि भएका दियोस्। हामीले खाएको ऋण तिर्छौँ, तिर्दैनौँ भनेको छैन। र म अझ एनआइसी एसियालाई नि फोकस गरेर भन्छु, अविलम्ब यो सरकारले गरेन भने यही ब्याङ्कले गर्नुपर्छ। लिलाम बिक्री गरिएका जग्गाहरू अविलम्ब त्यो जग्गा धनीका नाममा आउनुपर्छ।
प्रहरीको वर्दी दिएको हामीले उहाँलाई आफ्नो ट्याक्स दिएर कसम खुवाएर चाहिँ प्रहरी बनाएको, उहाँहरूबाट लाठी बर्साउँछौँ। यसैको लागि ल्याएको गणतन्त्र। कहिले धर्मको लागि हान्छौ, तिम्रो धर्मको लागि, संहिताको लागि र यो गणतन्त्रको लागि पैसा युएसएआइडीबाट कति खाएको एक एक हिसाब हुन्छ। होस राख, किनभने अब नेपाली कोही पनि चुप लागेर बस्ने आएको छैन, किनभने देश नरहने अवस्थामा छ। तिमीहरूले जहिले पनि हामी तिमीहरूलाई नेता मानिदिनु पर्ने, के गरेर तिमीहरूले हामीलाई नेता मानिदिनु पर्ने? के राम्रो काम गर्यो? 26 खर्ब ऋण लगायो देशलाई, 26 खर्ब तिम्रा बाउ बाजेले तिर्न सक्छन्? ल हिसाब देखाऊ। तिमीले लगेर पैसा स्विस ब्याङ्कमा राखेर राख्यौ, तिमीले पैसा कम्पनीमा गएर लगानी गर्यौ, त्यो पैसाको हिसाब किताब एक दिन हुनेछ। यदि तिमीहरू भागेछौ भने इन्टरपोल लगाएर पनि अन्तर्राष्ट्रियबाट निकालिन्छ तिमीहरूलाई। यही छ, एक एक गरेर सम्पत्ति हिसाब किताब मागिन्छ, किनभने देशलाई यसरी खोक्रो बनाएर, यसरी देशका नागरिकलाई गरिब बनाएर तिमीहरूलाई हामी छोड्नेवाला छैनौँ। सुन्यो त, तपाईँको चाहिँ हाम्रा भन्ने प्रधानमन्त्री भन्नेलाई अहिलेसम्म इन्डियाले निम्तो देखाइरहेछन्। मलाई देऊ न हो देऊ न हो भन्दा पनि नदिने कस्तो खालको प्रधानमन्त्री होला? छ इज्जत, यसैको लागि बन्या हो इज्जत प्रधानमन्त्री। त्यसैले गर्दा म के भन्छु भने अब हाम्रो देशको प्रधानमन्त्री राष्ट्रपतिलाई मारमार्दा भन्यो भने के जनताको मारमार्दा हुन्छ? हामी अर्को देशमा गएर काम गरेर, गुलामी गरेर, लेबर काम गरेर यसैको लागि नेपाली जन्म्या हो, यसैको लागि हो। हाम्रो अर्को चाहिँ हाम्रो देशमा रोजगार चाहिँदैन दिन,
जनतालाई सुकुम्बासी पार्न पाइँदैन। हामीले एनआइसी एसिया ब्याङ्कलाई नजिकबाट हेरेका छौँ। खबरदार, म अझ खबरदार भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरू माडवारी र तस्करका खेताला भएर बसेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई मार्न खोज्ने खबरदार, मार्न पाइँदैन। वास्तवमा मैले ब्याङ्क वित्तीय संस्था मलाई छोटो समय दिएको छ साथीले, मैले छोटो अवधिमा मेरा शब्दहरू सक्नुपर्ने हुन्छ। वास्तवमा हामीले चाहेको, हामीले गर्न खोजेको अब सबै जाति भाषी वर्ग समुदायलाई सम्मान गर्दै यो मुलुक हिन्दू अधिराज्य नेपाल हुनुपर्छ, तर कुनै जाति भाषी कसैको धर्मलाई हस्तक्षेप गर्ने गरी होइन। यो मुलुकको पहिचान हो हिन्दुत्व भनेको। र यो मुलुकमा आज यी तस्कर माफियाका खेताला नेताहरू छन् नि, यो सरकार, अहिलेको ठगबन्धन सरकार, यसलाई म भन्न चाहन्छु, म के भन्न चाहन्छु भने वास्तवमा यो मुलुकमा हाम्रा राष्ट्रनायक स्वर्गीय पृथ्वीनारायण शाहले 22-24 राजादेखि लिएर विदेशी सेनाहरूलाई परास्त गरेर बनाइदिएको मुलुक हो। आज यही मुलुकमा तिमी चल्दैछौ होइन, र आज राजा चाहिँदैन भन्छौ। यो मुलुकमा राजा अपरिहार्य छ। वास्तवमा राजतन्त्र फाल्दाखेरि 5 बुँदे सहमति गरिएको छ। तपाईँले कान खोल्न सुन्नुहोस्, 5 बुँदामध्ये 4औं बुँदामा के लेखिएको छ भने यो मुलुकमा संवैधानिक राजतन्त्र युगौँ युगसम्म भनेको छ। वास्तवमा 1 वर्ष, 2 वर्ष, 5 वर्ष होइन, त्यो 5 बुँदे सहमति जीवित छ। र यो मुलुकमा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले भुनी बक्सनु भएको छ, राजा पूर्व हुँदैन, पश्चिम हुँदैन, उत्तर हुँदैन, दक्षिण हुँदैन। यी नेता जस्तो यो ठगबन्धन सरकारका चाहिँ के भने यी राष्ट्रपति जस्तो होइन, यी राष्ट्रपति होइन देशका, यी दलपति हुन्, दलपति, दलका झोले हुन्। त्यसो हुँदाखेरि यो मुलुकमा राजतन्त्र, राज संस्था आउनुपर्छ, संवैधानिक राजतन्त्र र कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो एजेन्डा र माग छ। र यदि यो हाम्रो आवाजलाई, यो हाम्रो अभियानलाई चाहिँ उल्लङ्घन गरिन्छ भने यसको अत्यन्तै खरो मूल्य चुकाउनुपर्छ यो सरकारले। वास्तवमा म जाँदा जाँदै अन्तिममा पुगिसकेँ। वास्तवमा यो मुलुकको ज्या जति देख्न नसके तत्कालीन नेकपा एमालेका केन्द्रीय सदस्य, 3 करोड नेपालीका मुटुका ढुकढुकी, आँखाका नानी दुर्गा प्रसाई, मेरो आदरणीय दुर्गा प्रसाईले 2079 फागुन 1 गते राजाका हातबाट मेची खोला छेउमा पानसमा बत्ती बालेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान, यही अभियान हो सुरुवात गरिएको। यो ब्यानरभित्र सबै छ। यदि युगले जन्माएको, मकैबारीमा जन्मेको काइँलीको छोरो यो देशमा जन्मेको थिएन भने यतिखेर धेरै मान्छेले मरिसक्नु पर्यो।
स्वास्थ्य दिनु पर्दैन। तिमीहरूले गरेको करतुत, तिमीहरूले गरेको भ्रष्टाचार र तिमीहरूले कहाँ कहाँ के गर्यौ एक एक हिसाब राखेको छ यो अभियानले। त्यसले गर्दा मैले यहाँलाई के भन्छु भने तिमीहरूले दिएको सर्टिफिकेट पर खोलेका ब्याङ्क सब मारवाडीका हुन्। त्यो मारवाडीको हिसाब किताब हामीले गर्न पाउँछ कि पाउँदैन? तपाईँहरू हामी नेपालीहरू एक नभएर यो ब्याङ्क वित्तीय संस्थालाई हिसाब किन माग्दैनौँ? सहकारीहरू हाम्रै दाजुभाइहरू खोल्नुहुन्छ, 16% को ब्याजले हाल्नुहुन्छ, अनि लास्टमा गएर हाम्रो घर जग्गा लिलाम गर्नुहुन्छ। यसैको लागि खोलेको सहकारी हो। सहकारी भनेको यसैको लागि हो। ब्याङ्क के को लागि आएको थियो? 15 वर्षको एग्रिमेन्टले तपाईँले ऋण दिनुभयो, तर तपाईँ 8 वर्षमा निलामी गर्दै हुनुहुन्छ। यसको लागि ब्याङ्क हो। यसलाई चाहिँ अनुगमन गर्नु पर्दैन, यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्दैन, यिनीहरूलाई चाहिँ के कानुन लाग्दैन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने अब नेपाली दाजुभाइहरूलाई एउटा जानकारी गराउँछु। पहिला 46 सालको आन्दोलनमा गणेशमान सिंहले नेतृत्व गर्नुभएको थियो, 65-63मा गिरिजाले गर्नुभयो। अब जगमान गुरुङको नेतृत्वमा आन्दोलन चल्दैछ। रोक्छ भने रोकेर देखाऊ, तिम्रो पावर छ भने। अब देख्छु तिमीहरू नसकेर काङ्ग्रेस र एमाले भनेर दुईजनाले मिलेर तिमीहरू देश चलाउने कसरी मिल्छ? जय नेपाल र लाल सलाम कसरी मिल्छ तिमीहरूको? त्यही तिमीहरूको चाहिँ नि साँच्चै भन्यो भने हाम्रा नेपाली काङ्ग्रेसका संस्थापक भन्दा हुन्छ बीपी कोइरालाले भनेका थिए, यदि राजालाई हान्छ भने सबभन्दा पहिला मेरो घाँटी माथि हुन्छ, तल राजाको घाँटी हुन्छ, पहिला मलाई काट। त्यही अर्को कुरा गर्छु, लाल सलाम भने तपाईँको चाहिँ नेकपा एमालेका हाम्रा मदन भण्डारीले भन्नुहुन्थ्यो, एउटा राज संस्थालाई पाल्न सकिन्छ तर धेरै दलका सामन्तहरू भयो भने देशले पाल्न सक्दैन। तर आज त्यही भयो नि त, त्यसैले आएको हो। मैले भनेको थिएँ कि हामी जुन जुन ठाउँमा छौँ, कर्मचारी हो, चाहे निजामती कर्मचारी हो, चाहे व्यापारी व्यवसाय जो होस्, तर तपाईँ हामी कहाँ जाने? नेपाल यिनीहरू बेच्दैछन्। तपाईँहरू हामी लागेर भने नेपाल भोलि सुतिसकेको अवस्थामा बिहान हामी हेर्दा हामी इन्डियाको भइसकेका हुन्छौँ। यसरी अवस्था यो छ। त्यसले गर्दा राजाले बोलिसके, राजाको यदि तिमीहरूलाई पक्रिने हिम्मत छ, तिमीहरूले जेल हाल्न सक्छौ भने समाएर देखाऊ। यो पनि एउटा चुनौती दिन चाहन्छु। र अर्को कुरा, 17 गतेको कार्यक्रमपछि हामीले ब्याङ्क वित्तीय संस्थाको सञ्चालकहरूको एक एक हिसाब माग्नेछौँ। तिमीले कहाँ कहाँ घर बनाएको छौ, तिमीले कहाँ कहाँ जग्गामा किनेको छौ र को को मान्छे तिमीहरू पलायन हुँदैछौ, सबै थाहा छ हामीलाई। एक एक हिसाब राखेका छौँ। यदि फेरि पनि लिलामी गर्ने, कालो सूची गर्ने हो भने अब सम्झाउने दिन गए, ठोक्ने दिन आए, ठोक्ने दिन आए। नेपालले हटाउने, सुकुम्बासी बनाउने, तिम्रो चाहिँ मौलिक हकको कानुन संविधान तिमीलाई लागु हुँदैन, हामीलाई मात्रै हुनुपर्ने। त्यसले गर्दाखेरि कानुनी राज्य हो भने सबैलाई बाँच्न दिनुपर्छ, सबैको हक अधिकार हो। नेपाली भएर बस्ने, नेपालमा बस्ने, सुकुम्बासी नबनाऊ भने तिमीहरू संविधानमा लेख्ने अनि घर जग्गा लिलामी गरेर सुकुम्बासी बनाउने, यही हो। त्यसले गर्दा अब यो नागरिक बचाउ महाअभियान खबरदारीको रूपमा मात्र होइन, अब एक भएर एक एकको हिसाब लिँदैछ र अब देशमा सबभन्दा ठुलो खालको विद्रोह चल्दैछ भन्दै मेरा कुराहरू आजको कार्यक्रम जुन थियो हाम्रो चाहिँ र्यालीको कार्यक्रम चन्द्रगढीमा।